सरकारी कार्यालयमा सेवाग्राहीले सुरक्षाको सामान्य सावधानी समेत नअपनाउँदा कोरोना जोखिम बढ्यो। टोकन प्रणाली प्रयोगमा नल्याउँदा भौतिक दूरी कायम हुन नसकेको सेवाग्राहीको गुनासो। लकडाउन अवधिलाई शुन्य समय मानेर विशेष प्याकेजको व्यवस्था गर्न सांसदहरुद्वारा सरकारको ध्यानाकर्षण। कोरोनाको प्रभाव रहेसम्म आइतबार र शनिबार बिदा दिन सुझाव। र सुनको मूल्य बढ्ने क्रममा ब्रेक, 400ले घटेर मंगलबार प्रतितोला 89,600मा कारोबार, चाँदी पनि 10 रुपैयाँले घट्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमणको जोखिम कम गर्न भन्दै सरकारले जारी गरेको लकडाउन खुकुलो भएसँगै सरकारी कार्यालयमा सेवाग्राहीको अव्यवस्थित भिड लाग्न थालेको छ, जसले गर्दा संक्रमण झन फैलिन सक्ने जोखिम बढेको छ। खास गरी सेवाग्राहीको भिड लाग्ने यातायात मालपोत कार्यालय जस्ता सरकारी कार्यालयमा सेवा लिन पुगेका व्यक्तिहरूले सुरक्षाको सामान्य सावधानी समेत अपनाएका छैनन्। भौतिक दूरी कायम भएको छैन भने कतिपय व्यक्तिले मास्कको प्रयोग समेत गरेका छैनन्। संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न भन्दै कार्यालयहरूले लगाएको चिन्हको समेत कुनै प्रयोग भएको छैन।
सवारी कर तिर्न आउने महानुभावहरूकै भिड हो यो। हामीले उहाँहरूलाई सामाजिक दूरी कायम गर्नुहोस् भनेर भनेका छौँ, लेखेर सूचनाहरू टाँसेका छौँ। हाम्रा कर्मचारी हामीले गेटमा राखेका छौँ। हामीले चाहिँ थर्मल गनले ज्वरो नाप्ने व्यवस्था गरेका छौँ। सेनिटाइजर, हात धुने व्यवस्थाहरू गरिएको छ कार्यालयका प्रवेशद्वारमा। र उहाँहरूलाई हामीले पटक पटक मौखिक रूपले अनुरोध गरेका छौँ। म आफै पनि उठेर गएर अरू साथीहरू पनि गएर भन्छौँ, तर गर्दै गर्दा त्यो भिडमा आफ्नो अप्ठ्यारोमा पर्दै जाँदा उहाँहरूले बिर्सिनुहुन्छ, फेरि टाँसिएर बस्नुहुन्छ, लाइनमा चाहिँ नजिक नजिक देखिनुहुन्छ। हाम्रो आग्रह रहेको छ, कार्यालयले आफ्नो प्रयासहरू गरेका छन्। अझै पनि हाम्रो अनुरोध छ, उहाँहरूलाई विनम्र अनुरोध छ, कृपया सामाजिक दूरी कायम गरिदिनुहोस्। कार्यालयले लगाएका चिन्हहरूलाई ख्याल गरेर उभिदिनुहोस्। कार्यालयले क्रमबद्ध रूपले टोकन सिस्टमबाट यहाँहरूलाई सेवा प्रवाह गर्ने नै छ। अलि केही संयमित भएर सेवा ग्रहण गरिदिनु भयो भने सहज हुने थियो।
मंगलबार ललितपुर स्थित यातायात कार्यालय पुगेका सेवाग्राहीहरूले टोकन प्रणाली प्रयोगमा नल्याउँदा भौतिक दूरी कायम हुन नसकेको गुनासो गरेका छन्। यस्तै उनीहरूले अनलाइनबाट भुक्तानी गर्ने व्यवस्था नहुँदा जोखिम मोलेरै भए पनि लाइनमा बस्नु परेको समेत गुनासो गरेका छन्।
सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु भनेको छ, यो चाहिँ भिडभाड हुँदाखेरि अलिकति डर भएन?
एकदम के अफिसले यो व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्थ्यो। अफिसले व्यवस्था गरिदिनु पर्यो यसको लागि।
के के गरिदिनु पर्थ्यो अफिसले?
टोकन सिस्टम यहाँ लागु गरिदिने, अनि नम्बर बोलाएपछि उठेर ब्याङ्कमा हामीले जाने जुन सिस्टम हो नि, यहाँ पनि त्यही गर्नु पर्यो, त्यही गरिदियो।
त्यो भनेको चाहिँ कर तिर्ने
यो अरूभन्दा चाहिँ नम्बर सिस्टम गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। नम्बर आउँथ्यो, आफ्नो पालोमा जान्थ्यो। अब यहाँ चाहिँ किनभने अब यहाँ यता छुट्यो कि अर्को पस्दिन्छ। अब मेरो यहाँ ठाउँ भनेर ओगट्ने पनि कुरो हुँदैन होइन। फेरि मान्छेहरू चाहिँ थाक्छ पनि, अब ऊ पनि हुन्छ। त्यो नम्बर सिस्टम गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
अनलाइन सिस्टम हुनुपर्ने क्या।
हजुर।
अनलाइन सिस्टम भयो भने अब यो यस्तो आउनु परेन। ब्याङ्कमा पैसा बुझाइदियो, त्यो भाउचर उसले सेन्ड गरिदिने, सेन्ड गरिदिएपछि ओके भइसकेपछि अनि यहाँबाट चाहिँ कर असुल भयो भनेर उसले एउटा पेपर दिने, त्यही पेपरको आधारमा रिन्यू हुने गरेर गऱ्यो भने यहाँ आउनु पनि परेन। यो भिडभाडमा त डर त डर हुन्छ नि, डिस्टेन्स पनि अब कोही 2 मिटर भनेको छ, टच टु टच छ, भिडभाड छ, पैसा तिर्न पनि गाह्रो।
अर्थतन्त्रलाई चलायमान बनाउँदै दैनिक जनजीवनलाई सहज बनाउन भन्दै लकडाउन खुकुलो भए पनि सरकारी कार्यालयमा सेवाग्राहीको भिड देख्दा लाग्छ कोरोना संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आएर अवस्था सामान्य भइसकेको छ। तर त्यस्तो होइन, कोरोना संक्रमणको जोखिम कम भएको छैन। बरु पछिल्लो दिनमा संक्रमण तीव्र रूपमा फैलिँदा संक्रमितको संख्या 2 गुणाले बढेको छ। त्यसैले सुरक्षाको सावधानीका लागि सार्वजनिक स्थल र भिडभाडमा जाँदा भौतिक दूरी कायम राख्ने र मास्क लगाउने अनिवार्य गर्नुपर्ने हुन्छ। अन्यथा हाम्रै लापरवाहीका कारण कोरोना महामारीको जोखिम झन बढ्ने खतरा देखिन्छ। नेपालमा कोरोनाभाइरस संक्रमितहरूको संख्या थपिने क्रममा तीव्र वृद्धि भएको छ। नेपालमा कोरोनाभाइरस संक्रमण फेला परेको पुष्टि भएको छैटौं महिनामा प्रवेश गर्दै गर्दा संक्रमितको कुल संख्या 10,000 नागेको छ। संक्रमितहरूको संख्या 4,000 पुग्न 4.5 महिना लागेको थियो, तर त्यसपछिको 4,013 दिनमै थपियो। गएको 5 दिनमा मात्रै 1,816 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार गएको 24 घण्टामा मात्रै 538 जना थप भएर संक्रमितको संख्या 10,099 पुगेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार हालसम्म देशका 76 जिल्लामा संक्रमण देखिएको छ। रसुवा बाहेक देशका सबै जिल्लामा कोरोना संक्रमण फैलिएको छ।
आज संक्रमित हुनुहुनेहरूको व्यक्तिहरूको विवरण चाहिँ म यस प्रकार राख्न चाहन्छु। आज जम्मा 90 महिला र 448 पुरुष गरी जम्मा 538 जना संक्रमित हुनुभएको छ र वागमति प्रदेशको रसुवा जिल्ला बाहेक अन्य 76 जिल्लाहरूमा कोभिड-19 को प्रभाव देखिएको छ।
मन्त्रालयका अनुसार नेपालमा हालसम्म 1,83,366 जनामा PCR विधिबाट परीक्षण गरिएको छ भने 2,71,584 जनाको RDT विधिबाट परीक्षण गरिएको छ। निको हुनेहरूको संख्या 2,224 पुगेको छ, जुन कुल संक्रमितको 22.2% हो। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 24 पुगेको छ। प्रदेश अस्पताल सुर्खेतमा उपचाररत दैलेखु तल्लु नगरपालिका 3 का 45 वर्षीय पुरुषको सोमबार राति मृत्यु भएको थियो। उनी क्षयरोग र दमको बिरामी पनि थिए। सांसदहरूले कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनलाई शून्य समय मानेर विशेष प्याकेजको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधिसभाको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले लकडाउन सुरुदेखि अन्तिमसम्मको अवधिलाई शून्य समय मानेर सबै वर्गलाई राहत पुग्ने गरी प्याकेजको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद मिनबहादुर विश्वकर्माले लकडाउन अवधिभरको आर्थिक कारोबार र दायित्वबारे सर्वत्र विवाद देखिएका भन्दै सबै वर्गलाई राहत पुग्ने गरी प्याकेजको व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले सो अवधिको घर भाडा, बैंकको ब्याज, कर, विद्यालयको शुल्क लगायतमा छुट हुनुपर्ने, निजी विद्यालयका शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयको शिक्षक सरह सरकारले तलब भुक्तानी गर्नुपर्ने, दैनिक वा मासिक ज्यालादारी गर्ने मजदुरलाई मासिक 7,000 नगद राहत दिने व्यवस्था गर्नुपर्ने, होटल, रेस्टुरेन्ट र क्याफेलाई सुलभ ब्याजमा पुनः सञ्चालन कर्जा दिनुपर्ने लगायतका माग गर्नुभयो।
सम्मान्य सभामुख महोदय, कोरोना महामारी हामी कसैको रहर वा चाहना होइन र थिएन। अकस्मात आइपरेको यो अन्तर्राष्ट्रिय विपद हो। यसबाट बच्न सरकारले लकडाउन घोषणा गरेको हो र आवश्यकता अनुसार लम्ब्याइरहेको छ। लकडाउन अवधिभरिको आर्थिक कारोबार र दायित्वबारे सर्वत्र विवाद, बहस र अन्यल देखिन्छ। यसको समाधानका लागि सरकारले केही ठोस नीति लिनुपर्ने देखिन्छ। त्यसका लागि सबैले लकडाउन सुरु गरेको मितिदेखि अन्तिम दिनसम्मको शून्य समय मानौँ र यो शून्य समयमा व्यापार व्यवसाय रहेको घरधनीले घरभाडा नलिने निर्णय गरौँ, घरधनीसँग ब्याङ्कले ब्याज नलिउँ, सो अवधिमा सरकारले कर नलिउँ, विद्यालयले विद्यार्थीसँग शुल्क नलिउँ, निजी विद्यालयका शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयको शिक्षक सरह सरकारले तलब भुक्तानी गरोस् र दैनिक वा मासिक ज्यालादारी गरेर गरी खाने मजदुरलाई मासिक 7,000 नगद राहत दिने निर्णय गरोस्, होटल, रेस्टुरेन्ट र क्याफेलाई सुलभ ब्याजमा पुनः सञ्चालन कर्जा दिने निर्णय गरोस्।
बैठकमा सांसद भीमसेन दास प्रधानले कोरोनाको प्रभाव रहेसम्म आइतबार र शनिबार बिदा दिने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभएको छ।
सम्माननीय सभामुख महोदय, सरकारले लकडाउनको मोडालिटीमा खुकुलो पारेको छ, तर कोरोना भाइरसको महामारी दिनादिन बढ्दो छ। यस क्रममा सरकारले अहिले सवारी साधनमा जोड बिजोडको व्यवस्था गरेको छ र अहिले काठमाडौँ भ्यालीमा मात्रै झन्डै 15 लाखको सवारी साधन छ। त्यसैले मेरो नेपाल सरकारसँग आग्रह छ, अब यो कोरोनाको प्रभाव रहेसम्म आइतबार र शनिबार पनि बिदा दिने व्यवस्था गरौँ।
बैठकमा सांसद भरतकुमार शाहले सरकारले नेपाली श्रमिकलाई विदेश पठाउँदा 10,000 र ल्याउँदा 1,22,000 तोकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो दाजुभाइहरूलाई विदेशमा काममा पठाउनको लागि मेन पावरहरूलाई 10,000मा पठाउनु भनेको उर्दी जारी गरेकोमा अहिले ल्याउनको लागि मात्रै 1,22,000 रेट तोकेको छ। किन यस्तो भएको छ? टिकट बापत 63,000, PCR test बापत 12,000, होटल क्वारेन्टाइन बापत 42,000, गाडी भाडा 5,000 गरी 1,22,000 सरकारले तोकेको छ। यो अति नै भयो।
यस्तै बैठकमा सांसदहरूले कोरोना भाइरस परीक्षणको दायरा बढाउन, क्वारेन्टाइन व्यवस्थित गर्न तथा लकडाउनका कारण असहज भएको दैनिकीलाई सामान्य बनाउन विशेष प्याकेजको व्यवस्था गर्न सरकारलाई आग्रह समेत गरेका छन्। नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रममा ब्रेक लागेको छ। सुनको मूल्य अघिल्लो दिनको तुलनामा 400 रुपैयाँले घटेर मंगलबार प्रतितोला 89,600 रुपैयाँमा कारोबार भएको हो। सर्वाधिक पुगेको सुनको मूल्य सोमबार प्रतितोला 91,000 रुपैयाँ पुगेको थियो। त्यसैगरी मंगलबार चाँदी तोलामा 10 रुपैयाँले घटेर 940 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी तोलाको 950 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै गएको र बजेट मार्फत समेत भन्सार दर वृद्धि भएको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्दा कारोबारको सिजनमा पनि खरिदकर्ता आकर्षित हुन सकेका छैनन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी कार्यालयमा सेवाग्राहीले सुरक्षाको सामान्य सावधानी समेत नअपनाउँदा कोरोना जोखिम बढ्यो। टोकन प्रणाली प्रयोगमा नल्याउँदा भौतिक दुरी कायम हुन नसकेको सेवाग्राहीको गुनासो। लकडाउन अवधिलाई शून्य समय मानेर विशेष प्याकेजको व्यवस्था गर्न सांसदहरुद्वारा सरकारको ध्यानाकर्षण। कोरोनाको प्रभाव रहेसम्म आइतबार र शनिबार बिदा दिन सुझाव। र सुनको मूल्य बढ्ने क्रममा ब्रेक, 400ले घटेर मंगलबार प्रतितोला 89,600मा कारोबार, चाँदी पनि 10 रुपैयाँले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।